नमस्कार, पावर भ्युजको आजको यो विशेष संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला मुलुकमा राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेश अन्ततः राष्ट्रपतिबाट त्यसलाई जारी गर्ने काम भएको छ। अब राष्ट्रिय सभाको निर्वाचन, प्रतिनिधि सभाको पूर्णता र नयाँ सरकार गठनको प्रक्रिया आरम्भ हुने बाटोमा छ। निर्वाचनको जनादेश र मतादेश आइसके पछाडि अब राजनैतिक समीकरणका विषयमा पनि चर्चा परिचर्चा सुरु भएको छ। मधेस केन्द्रित भनिने दल राष्ट्रिय जनता पार्टी नेपाल र संघीय समाजवादी फोरम नेपाल यति बेला प्रदेश नम्बर 2 मा प्रादेशिक सरकार बनाउने सुविधाजनक बहुमतमा छन् अनि मुलुकमा माओवादी केन्द्र र नेकपा एमाले समग्रमा वाम गठबन्धन सुविधाजनक रूपमा सरकार बनाउने ठाउँमा छ। तर एमाले तबका यति बेला मधेस केन्द्रित दललाई पनि केन्द्रीय सरकारमा सहभागी गराउने र 2 नम्बर प्रदेशमा आफू पनि सरकारमा सहभागी हुने दाउमा रहेको उनीहरूको संवादबाट बुझिन्छ। कतिपय मधेस केन्द्रित दलका नेतालाई आफूले मैदान खाली गरेर र मौन रूपमा समर्थन गरेर चुनाव जिताएको समेत एमाले नेताहरूले खुलासा गर्दै गर्दा के एमाले र मधेस केन्द्रित दलको, एमाले र मधेसको सम्बन्ध सुधार भएको हो त? यो चुनावको मत परिणाम, त्यसको मत अवस्था र दलहरूको अहिलेको अवस्थाको विचार आजको पावर भ्युजमा हामी यही विषयको संवाद गर्छौं, बहस गर्छौं। राष्ट्रिय जनता पार्टी नेपालका महासचिव प्रदेश सांसद हुनुहुन्छ मनिष सुमन, त्यसै गरी पत्रकार मधेस मामिला विज्ञ हुनुहुन्छ डाक्टर राजेश ऐराज आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँ दुवैजनालाई।
नमस्कार।
धन्यवाद।
म मनिषजीबाट सुरु गर्छु। नाइ नाइ भन्दै भन्दै तानिँदै तानिँदै चुनावमा जानुभयो। स्थानीय चुनावमा जानु अगाडि तपाईँहरूलाई चुनावमा कसरी लैजाने होला, होइन? फकाएर लैजाने हो कि थर्काएर लैजाने हो कि घुर्क्याएर लैजाने हो कि धम्क्याएर लैजाने हो कि, बडो अप्ठ्यारोको बीच असोज 2 मा चुनावमा जानुभयो। मङ्सिर 21 मा सजिलै भयो चुनावमा जान। चुनावमा एउटा आशातीत राम्रै परिणाम प्राप्त गरेर आउनुभयो। अहिलेको स्थानीय चुनावको मतादेश र यो चुनावको मतादेश मधेसको तपाईँको भाषामा के रह्यो?
हामी चुनावमा तपाईलाई कसैले ललाइ फकाइ गरेर अथवा कुनै खुसामत गरेर लगेका होइनन्।
त्यो त प्रश्न हो नि।
एउटा होइन
संविधान संशोधन नभइकन चुनावको नाम पनि सुन्दिन भन्नुहुन्थ्यो, संविधान संशोधन भएकै छैन, चुनावमा जानुभयो।
होइन भने एउटा विधि प्रक्रिया होइन, एउटा विधि प्रक्रिया अनुसार संविधान संशोधन विधेयक टुङ्गिएपछि हार्यौँ हामी, साँच्चै संविधान संशोधन भएन, तर संविधान जारीकर्ता मध्येकै बहुमतले यो संविधान त संशोधनार्य छ भनेर स्वीकारेपछि यद्यपि त्यो विधेयक टुङ्गेपछि हामी निर्वाचनमा गएका हौँ।
अब के प्रष्टीकरण दिनु पर्यो र?
तपाईँले भने जस्तै असोज 2 कोमा जाँदा यी प्रक्रिया अपनायौँ र मङ्सिर 21 को चुनावमा जाँदा त अपनाउनै परेन, पुरानै तफसिलका ऐजन ऐजन भनेर हामी गयौँ। यो निर्वाचन साँच्चै भन्यो भने दुवै निर्वाचनलाई देख्यौँ, स्थानीय निर्वाचनलाई पनि देख्यौँ, यो प्रत्यक्ष र प्रतिनिधि सभावाला संयुक्त निर्वाचनलाई पनि देख्यौँ। दुवै निर्वाचनले साँच्चै मधेस आन्दोलनलाई स्थापित गरेको छ। मेरो बुझाइमा आन्दोलन
तपाईँको अर्थ चाहिँ मधेसमा तपाईँहरूले जे माग राखेर जे विषयका लागि आन्दोलन गर्नुभएको थियो, जे विषयका लागि मधेसका त्यत्रा युवाहरूले रगत बगाएका थिए, यो चुनावले ती सबै कुरालाई अनुमोदन गर्यो।
अनुमोदन गरेको छ, स्वस्तिक लगाएको छ।
संविधान संशोधन पनि भएको छैन,
भएको छैन, तर संविधान संशोधनको लागि तिमीहरू लडिरह, संविधान संशोधन गराऊ भन्ने पनि प्रष्ट जनादेश छ।
त्यसका लागि अङ्कगणित पनि पुगेको छैन।
अङ्कगणित त नपुग्ने कस्तो रहेछ भने नि राजेन्द्रजी, एक दिन भगवान ब्रह्मा सबै मधेसी जनताको मन मस्तिष्कमा उभिएर एउटै कुनै मधेसवादी दललाई मत दिनु भन्दा पनि संसदमा 2/3 हामीसँग पुग्दैन। कारण के हो भने निर्वाचन क्षेत्रको बनौट, कारण के हो भने तपाईँलाई संसदको त्यो बनौट त्यो कस्तो रहेछ भने नि सबै मधेसी जनता एकातर्फ लम्के पनि आउनेवाला छैन, जबकि मधेस एउटा ठुलो जमात छ, एकातिर लम्किने सम्भावना एकदम न्यून हुन्छ र त्यो बनौटले पनि तपाईँलाई असर गर्छ। तसर्थ
तथापि तपाईँको भनाइ चाहिँ अहिलेको स्पष्ट मतादेश भने चाहिँ संविधान संशोधन गर, त्यो संशोधन भनेको हिजोकै प्रस्ताव हो कि नयाँ प्रस्ताव बनाउने?
होइन, संविधान त तपाईँलाई ठाउँ ठाउँमा खोटै खोट रहेछ। म एकजना मधेसवादी कार्यकर्ता, पहिला के पढ्थेँ भने प्रस्तावना पढ्थेँ, मेरो आन्दोलन थिएन, मन खिन्न हुन्थ्यो। अगाडि जाँदै गर्दा धारा 11 पढ्थेँ, मेरो नागरिकता समस्याको सर्वकालीन समाधान थिएन, मन खिन्न हुन्थ्यो। अगाडि पढ्दै जाँदा धारा 40 पढ्थेँ, मेरो त्यो समावेशी समानुपातिकतालाई मजाक उडाइएको थियो, मन खिन्न हुन्थ्यो। त्यस्तै तपाईँलाई समान जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र थिएन, मन खिन्न हुन्थ्यो। सङ्घीयताका स्वरूप हेर्थे, मन खिन्न हुन्थ्यो। तर पछि पो थाहा भयो, म एकजना मधेसवादी कार्यकर्ता भएर पढेपछि यसरी हुँदो रहेछ। तर यो संविधान त खोटै खोटले भरेका छन्। यसका प्रयोगको तरिकामा हामीले हेऱ्यौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई अविश्वास लगाएर विस्थापित गरेपछि शेरबहादुरजी प्रधानमन्त्री बन्ने बेलामा प्रधानमन्त्री फेरिने प्रावधान त संविधानमा छँदै छैन, लेख्नै बिर्सिएको रहेछ।
प्रयोगको पहिलो खुर्किलो, प्रयोगको दोस्रो, सरी प्रचण्ड भन्दाखेरि प्रयोगको दोस्रो खुर्किलो, राष्ट्रिय सभाको गठन सम्बन्धी विधि लेख्नै बिर्सिएको रहेछ, निर्वाचन परिणाम सबै आइसक्यो।
प्रचण्ड भन्दाखेरिमा त्यसले त 2 महिनासम्म मुखामुख हेर्ने भन्दा अरू कामै भयो।
आम नेपाली जनताले एकपटक 74% र अर्को चुनावमा 64% निर्वाचन दिएर पुरा दुनियाँको सामु व्यथितिपूर्ण चलिरहेको देशलाई निर्वाचन मार्फत एउटा सिस्टममा ल्याइदिए। तर निर्वाचनको परिणाम सार्वजनिक गर्ने निकायले नियमको अभावमा
अहिले पनि निर्वाचनको परिणाम सार्वजनिक भएको छैन।
अझै पनि भइसकेको छैन। कारण त्यही थियो।
म राजेशजी कहाँ आउँछु। जसरी यो मधेसको, अब उहाँको र तपाईँको मधेसको परिभाषा फरक होला। फेरि उहाँहरू अहिले चाहिँ पछिल्लोचोटि खास गरी चुनावमा केन्द्रित हुँदा मधेस भने 2 नम्बरको 8वटा जिल्ला मात्रै देख्नुहुन्छ। अन्ततिर त उहाँहरूको पहुँच पनि पुगेन, अलिअलि सङ्गठन थियो, उहाँहरू पनि छोडेर सूर्य छाप समातेर जानुभयो। त्यसले पनि उहाँहरूलाई अप्ठ्यारो भएको छ। समग्र 22 जिल्लालाई मधेस भन्ने हो र 8 जिल्लालाई प्रदेश नम्बर 2, त्यो त हामीले संविधानमा लेखेको कुरा भयो। हेर्दाखेरिमा त्यहाँको मत, तपाईँसँग मत परिणाम पनि छ, त्यसले चाहिँ के चिजलाई इङ्गित गर्छ
त्यो मतको भारले दुईटा कुरालाई इङ्गित गरेको छ। एउटा, मधेस केन्द्रित दलहरूले उठाउँदै गरेका विषयवस्तुलाई मधेसी मतदाताले स्वास्तिक चिन्ह लगाएर तिमीहरू अगाडि बढ, हामी तिमीसँग छौँ भनेर एउटा त्यो खालको मतलब सोचेको भन्दा बढी सिटमा विजित गराइदिएर हौसला बढाइदिएको छ।
भनेको राष्ट्रिय जनता पार्टीले सोचेको भन्दा, सङ्घीय समाजवादी फोरम नेपालले सोचेको भन्दा बढी मत ल्यायो।
बढी बढी हो सोचेको भन्दा।
ए उहाँहरूले त्यो सोच्नु भएकै थिएन त्यति आउला भनेर।
मैले किन भन्छु सोचेको भन्दा बढी कि जुन खालको राजनीतिक परिवेश थियो, जुन खालको दबाब थियो र मधेसमा नेतृत्वप्रतिको जुन खालको वितृष्णा थियो, त्यो वितृष्णा पश्चात यो तहमा परिणाम आउँछ भनेर खासै सकारात्मक सोच थिएन। अर्को, मधेसको मतदाताहरूले एमाले त्यति धेरै मानमर्दन गरिदिँदा पनि रित्तो हात एमालेलाई पठाएन। प्रदेश नम्बर 2 कै कुरा गर्नुहुन्छ भने दुई स्थानमा विजित गराएर पठायो, अर्थात् केही न केही कोसेली दिएर पठायो। यसको अर्थ के हो भने
त्यहाँ पनि एकजना त पहाडे मूलको सांसद जित्नु भएको छ लीला श्रेष्ठजी, अर्को धनुषा 4मा महासेठजी, रघुवीर महासेठजी।
र एकजना मधेसी मूलको हो, एउटा पहाडी मूलको एउटा मधेसी मूलको, अर्थात् प्रदेश नम्बर 2 मा पहाडीको पनि ठाउँ छ, मधेसीको पनि ठाउँ छ भनेर मेलमिलापको नीति सिकाउने गरी प्रदेश नम्बर 2 को मतदाताले एमालेलाई रित्तो हातमा पठाइकन अब मधेसको विषयमा साझा दृष्टिकोण राख्नु मधेसका विषयवस्तुको बारेमा भनेर पठायो। समग्र मधेसको कुरा गर्नुहुन्छ भने समग्र मधेसमा एमाले प्रतिनिधि सभामा 22 स्थानमा विजित गर्यो, 22 जिल्लाको हजुर, र प्रदेश सभामा 65 स्थान प्राप्त गरेको छ।
यो हामीले भनेको चाहिँ 22 जिल्लाको हो।
यो अरू दलभन्दा सङ्ख्या अगाडि छ तथ्याङ्कको हिसाबले,
एमाले नै सबभन्दा अगाडि छ। तथ्याङ्क नबस्नु, जनताको मतका हिसाबले भयो नि यो त।
विजित तथ्याङ्कै भनौँ यसलाई, जनमत र जनभाव त फरक फरक कुरा हो। अर्थात् मैले के भन्न खोजेँ भने एकातिर मेलमिलापको सन्देश पनि दियो, अर्कोतिर एमालेलाई मतको भार दिएर मधेसप्रति बाँकी रहेका दायित्वहरूमा थप बढी प्रष्ट हुन र भावनात्मक रूपमा गरिने प्रहारहरूको विषयमा आत्ममूल्याङ्कन गर्न अवसर पनि दियो,
भनेको यो चुनावले राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी नेपाल जे आकलन गरेका थिए, अर्थात् हिजोका दिनमा उनीहरूप्रति जे प्रकारको आरोप थियो त्यो सबैलाई धोइदिएर उनीहरूलाई हौसलासहित पठाइदियो, एमालेलाई जिम्मेवार बनाइदियो।
पठाइदियो, जिम्मेवार बनाइदियो।
मनिषजी, एमालेसँग चाहिँ तपाईँहरूको सम्बन्ध चाहिँ यो लभ हेट भन्छन् नि होइन, प्रेम र घृणा दुवैको। गाली चाहिँ एमालेलाई गरिरहने, मत र सहयोग चाहिँ चुनावमा एमालेकै लिएर चुनाव लड्ने, योचोटि त्यही भाव हो।
कहाँ देख्नुभयो?
जस्तै मसँग दुई तिनवटा उदाहरण छ। एउटा तपाईँको अध्यक्ष मण्डलकै सदस्य हुनुभयो राजकिशोरजी, उहाँले सार्वजनिक अन्तर्वार्तामै भन्नुभएको छ म एमालेका मतदाता र पहाडे मतदाताको सहित मत लिएर जित्छु। त्यहाँ माओवादी केन्द्रको उम्मेदवार उठ्नु भएको थियो अजय शङ्कर नायक, होइन। अर्को धनुषाको 3मा वाम गठबन्धनको उम्मेदवारले प्राप्त गरेको मत तपाईँले देख्नु भएको छ र एमालेका एकजना ठुलै नेताले राजेन्द्र महतोजीलाई हामीले जिताएर ल्यायौँ, उपेन्द्र यादवजीलाई पनि हामी जिताउने पक्षमै थियौँ भनेर अभिव्यक्ति दिनुभएको छ। तपाईँका नेताले खण्डनै गर्नु भएको छैन, यसको अर्थ त आन्तरिक सुलह त रहेछ नि।
म खण्डन गर्छु।
स्वस्थ प्रतिस्पर्धा गर्नुभएकोमा त एमालेलाई धन्यवादै छ। त्यसरी अस्वस्थ गर्न पनि सक्नु भएन, गर्न सक्नुहुन्न थियो, गर्नु भएन। स्वस्थ प्रतिस्पर्धा गर्नुभयो।
यो भित्री म्याच फिक्सिङ पनि त अस्वस्थ नै हो नि।
हुँदैन म्याच फिक्सिङ। राजेन्द्रजी, म पनि एउटा निर्वाचन जितेर आएको मान्छे, मेरो निर्वाचनभन्दा मङ्सिर 21 भन्दा 7 दिन पहिलेदेखि दरभङ्गामा इलाज गराइरहेको मेरो एकजना नेताजीले, मैले त तँलाई भनेको थिएँ मेरो वडामा यति भोट आउँछ, आयो कि आएन 50वटा बढी। म पनि दङ्ग परेँ, त्यो साथीले साँच्चै मलाई भोट दिलायो होला। पछि यसो केरकार गरेँ त उता 7-10 दिन पहिलादेखि दरभङ्गामा थियो इलाज गराउँदा। अर्थात् जितिसकेपछि मैले नै जिताएँ, मैले नै मत दिलाएँ भन्ने ढिपी खस्नु संकीर्णता हो।
भनेको एमाले मैले जे तपाईँहरूसँग मित्रताको लागि हामीले चुनावमा पनि तिमीप्रति सदाशयता देखाएका थियौँ भन्न खोजिरहेको छ र तपाईँहरूसँग नजिकिने यसले पासिने काम गर्न खोजिरहेको छ, यो सबै फेरि ऊ अर्को झुट बोलिरहेको छ।
एमाले तपाईँलाई राजेन्द्र महतोजी निर्वाचित भइसकेपछि हामीले नै सहयोग गरेका थियौँ, अथवा राजकिशोरजी निर्वाचित भइसकेपछि हामीले नै सहयोग गरेका थियौँ भन्नु त्यो संकीर्णता हो।
त्यो त राजकिशोरजी आफूले चाहिँ भनेको, एमाले भने होइन।
होइन, म पनि निर्वाचित भएँ, म निर्वाचित भएपछि मत नदिनेहरूलाई पनि धन्यवाद दिएको रहेछु। राजकिशोरजीले पनि एमालेलाई पनि धन्यवाद दिनुभयो होला, त्यो अन्यत्र कुरा हो। अर्को कुरो तपाईँले जुन भन्नुभयो एमाले नजिकिनको लागि निर्वाचनमा अमुक कुनै उम्मेद्वारलाई सहयोग गरिकन उसले जस जित्न चाहन्छ भने त्यो मूर्ख्याइ हो।
तर राजेन्द्र महतो स्वयंले धनुषा 3बाट निर्वाचित भइसके पछाडि जो सार्वजनिक आफ्नो अभिव्यक्ति दिनुभयो, अब म केन्द्रमा वाम गठबन्धनसँग मिलेर संविधान संशोधनका लागि लड्छु, यसको पनि केही अर्थ लाग्ला? हिजोसम्म त उहाँ नामै सुन्न चाहनुहुन्न थियो वामको, खास गरी एमालेको।
राजेन्द्र महतोजीले यसो भनेको मैले किन सुनिनँ, मलाई लाग्दैन।
तपाईँ सिराहामा आफ्नै चुनावको प्रचार, चुनावको खुसियाली के अरे सप्तरीमा खुसियाली मनाउँदै हुनुहुन्थ्यो।
म सप्तरी जिल्लाबाट निर्वाचन लड्दै थिएँ। होइन, राजेन्द्र महतोजी हाम्रै पार्टीको अध्यक्ष मण्डलका सदस्य हुनुहुन्छ, उहाँले भनेका कुराहरू म अलि तीक्ष्णका साथ सुन्छु। एमालेसँग मिलेर भन्ने कुरो उहाँले भन्नुभएको छैन, प्रष्ट कुरो।
वाम गठबन्धनसँग मिलेर संविधान संशोधनका लागि लड्छु, उहाँको शब्द थियो।
त्यसलाई अब तपाईँ जस्ता धुरन्धर पत्रकारले बङ्ग्यायो भने बङ्गिने हो, नभए प्रष्ट कुरो के छ भने एमाले हाम्रो कुनै शत्रु हो र ऊ मात्र शत्रु हो भन्ने पनि होइन। मेरा लागि त काङ्ग्रेस, माओवादी, एमाले सबै शत्रु हुन्। एमाले हिजो देखाएका ती व्यवहारहरू असंसदीय, असभ्य, अशिष्ट, अमर्यादित कुराहरू बोलेर वचनले पनि उनी मधेसका शत्रु भएका हुन्। निर्वाचन परिणामको अघि तपाईँले राजेशजीसँग खेलाउँदै हुनुहुन्थ्यो, मैले त के देखेँ भने मधेसवादी दलहरूले योभन्दा बढी सिट ल्याउन सक्थ्यो, हामी कम आएका थियौँ।
तपाईँहरूलाई बढी दिए जनताले आशा गरे भन्दा भन्नुभएको छ।
अब त्यो उहाँको मूल्याङ्कन होला, तर मेरो मूल्याङ्कन त हामीले कहीँ कहीँ चुक्यौँ, अझै सिट आउँथ्यो कि हाम्रा केही कमी कमजोरीका खातिर हामी चुक्यौँ। मेरा थुप्रै यस्ता उम्मेदवारहरू थिए जसका विजय निश्चित थियो, तर आफ्नै केही कारणहरूले, अकर्मण्यताका खातिर भनौँ या अन्य तयारी नपुगेर होस् या महँगो चुनाव भएका कारणले पनि हामी साँच्चै केही सिट छुट्यौँ। अर्थात् उत्साहजनक आए पनि अझ आउन सक्थ्यो कि भन्ने लाग्छ। जहाँसम्म एमालेबाट पनि मधेसबाट सम्मानजनक मत ल्यायो भन्नुभयो,
तपाईँले भनेको हिजो 64 सालमा तपाईँले भनेको मधेसबाट त एमाले पहिलो दल बनाएको छ,
पहिलेका तथ्याङ्क तपाईँको ठिक होला, म अहिलेको कुरो भन्दैछु। मधेसबाट होइन, मधेस खुम्चेको होइन।
अहिले मधेस खुम्च्यो
एक त तपाईँले 8 जिल्ला मात्र मधेस हो जुन भन्नुहुन्छ, राज्यले त्यसरी सोचेको छ, हामी त 20 जिल्ला 22 जिल्लाको मधेस हो भनेर सोचेका छौँ।
तपाईँहरू भन्नुहुन्छ, हो त्यही तथ्याङ्क त भने हामीले पेस गरे।
अहिले परिणाम 8 जिल्लामा आएपछि तपाईँले 8 जिल्लातर्फ केन्द्रीकृत हुनुभयो हो, त्यो स्वाभाविक पनि हो। तर हाम्रो प्रयास अझै पनि पुरै 20 जिल्ला नै मधेस हो भन्नुमा हो। 8 जिल्लाको परिणाममा लीला श्रेष्ठ मात्र पहाडी जित्नु भएको छैन, मेरै जिल्लाबाट गोविन्द नेउपानेजी पनि एकजना पहाडी समुदायको व्यक्ति जित्नु भएको छ।
हामीले प्रतिनिधि सभाको बढी कुरा गऱ्यौँ,
मधेसमा बस्ने सबैजना मधेसी समुदाय हुनुपर्दछ, मधेसी समुदायकै प्रतिनिधित्व गरौँ भनेर हामीले पनि भन्ने गरेका छौँ। बेला बेलामा त माधव नेपालजी पनि म पनि मधेसी हुँ भनेर कहिलेकाहीँ त्यही त भन्नु नै हुन्छ, तर संस्कारका खातिर अन्य व्यवहारहरूका खातिर उहाँ हामीभन्दा अलिक भिन्न देखिने गर्नुभएको थियो।
उहाँ रौतहटमै जन्मेको रे।
तपाईँले परिणामको कुरा गर्नुभयो, राजमार्ग इलाकामा साँच्चै एमाले सम्मानजनक ल्यायो होला, तर जो भित्री मधेस छ त्यहाँका थुप्रै यस्ता गाउँपालिका थिए जहाँ एमाले 500 भोट कटाएन, थुप्रै यस्ता गाउँपालिका थिए त्यहाँ 1000 भोट कटाएनन्।
म त्यही राजेशजी एकैछिन भन्नुहोस् तपाईँले, ठिक छ राजेशजी, तपाईँ मधेस मामिलाको त्यहाँको मनोविज्ञानको त्यहाँको समाजको चिरफार गर्दै गर्दा तपाईँ सञ्चारकर्मसँग पनि आबद्ध भएको नाताले तपाईँले यो चुनावको मनोविज्ञान, यो चुनावको अवस्था र तथ्याङ्क सबैलाई जसरी हेर्नुभयो, उहाँले दुईटा कुरा गर्नुभएको छ। एउटा, एमालेलाई मधेसले पत्याएकै छैन, राजमार्गमा हिजो पहाडी समुदायबाट गएर बसेका मानिसहरू बसेका कारणले उसले त्यहाँ चुनाव जिता हो, भित्रतिर त 500 1000 पनि कटाउने उसको अवस्था छैन, होइन। दोस्रो, हामीले जे अपेक्षा गरेका थियौँ त्यति पुर्याउन सकेनौँ, अझै पुर्याउन सकेनौँ भन्नुभएको छ।
तपाईँले त्यहाँभित्र देखेको परिदृश्य त्यही हो र सँगै एमालेको सहयोगै लिया छैन भन्नुभएको छ।
अब निर्वाचनभन्दा पहिल्यै राजकिशोरजीले दिनुभएको अभिव्यक्ति हो। निर्वाचन पश्चात राजेन्द्र महतोजीको आबद्ध भएको सञ्चार माध्यमले यी र यस्ता कुरा उठाइदिएका कारणले उहाँमाथि सर्वोच्च अदालतमा मुद्दा परेको स्थिति पनि हो। अब भित्र त्यो कुरा होला नहोला थाहा छैन, तर सञ्चार माध्यममा आएका कुराहरूको आधारमा हेर्ने हो भने त्यो कुरा एक खालको
र शङ्कर पोखरेलले दिएको अभिव्यक्ति पनि हामी सबैलाई थाहा छ।
हजुर हजुर। र मतको कुरा गर्नुहुन्छ भने मत भनेको भावमा होइन, तथ्याङ्कमा हेर्नुपर्छ। भावनात्मक रूपमा मधेसका अधिकांश मधेसीहरू मधेस केन्द्रित दलसँग जुडेको छ। कमी कमजोरी सबै दलमा छन्, गुट उपगुट, नातावाद, कृपावाद सबै दलमा छ। तर भावनात्मक रूपमा मधेस केन्द्रित दलसँग जुडे तापनि मतको भारको तथ्याङ्क हेर्नुहुन्छ भने मधेसमा काङ्ग्रेस, एमाले वा माओवादी हास्यास्पद अवस्थामा छैन।
त्यो किन भयो त? उनीहरू भावनात्मक रूपमा चाहिँ मधेस केन्द्रित दलसँग जोडिने तर आफ्नो अभिमत चाहिँ अन्य दललाई उनीहरूले प्रस्तुत गर्ने त्यो प्रकारको फाकट किन आयो त?
त्यसको तीनटा कारण छ हेर्नुहोस्। एउटा धार के हो भने मधेस केन्द्रित दलका नेतृत्व पंक्तिका व्यक्तिहरू, यो कुराले म निजी लन्था लिनुहुन्न किनभने उहाँ चाहिँ अहिले नयाँ पुस्तामा आइराख्नु भएको छ र बडा सशक्त हुनुहुन्छ। तर नेतृत्व पंक्तिका जुन नेताजीहरू हुनुहुन्छ उहाँहरू मधेसको विषयमा धेरै कुरामा प्रश्न हुनुहुन्न। उहाँहरू अभावमा, प्रभावमा, दबावमा राजनीति गर्नुहुन्छ। दोस्रो कुरो धारणा, जस्तै एकातर्फ सरकारलाई समर्थन गरिराख्ने, अर्कोतर्फ आन्दोलन गरिराख्ने, एकातर्फ काङ्ग्रेसले गरेका झुट कुरालाई मित्रवत हेरिराख्ने, अर्कोतिर माओवादीले गरेका कुरालाई शत्रुवत हेरिराख्ने, अथवा दल पछि फरक फरक व्यवहार देखाइराख्ने, जस्तै एउटै कर्मको।
एउटै कर्म
जस्तै म तपाईँलाई उदाहरण दिन्छु कि मधेससँग जम्मा चारवटा राजनीतिक सम्झौता भएको छ नेपाल सरकारले गरेको है। एउटा 50 साल पुस 5 गते, अर्को 55 साल कार्तिक 23-26 गते, अर्को 64 साल भाद्र 13 गते र अर्को 64 साल फागुन 16 गते नेपाल सरकारले गरेको। र त्यो नेपाल सरकारले गरिराख्दा सत्ता पक्ष नेपाली काङ्ग्रेस थियो।
यो सबैचोटि
चारैपटक चाहिँ धोका काङ्ग्रेसले दियो, तर मधेस केन्द्रित दलले गाली कहिले माओवादीलाई कहिले एमालेलाई दियो हो।
धेरैजसो एमालेलाई
अर्थात् वस्तुगत रूपमा बनाउनु पर्ने दृष्टिकोणमा कता न कता थोरै भए पनि फरकपना देखियो। तेस्रो कुरो धरातल। धरातलको सवालमा के छ भने मधेस आन्दोलन, मधेस विद्रोह वा मधेसका लागि राजनीतिक अभ्यासका कुराहरू मधेसी नेताले मात्रै गरेर भएको होइन। मधेसका सामाजिक अभियन्ताहरू, मधेसका सञ्चारकर्मीहरू, मधेसका कर्मचारीहरू, मधेसका नागरिक समाजका अरू पक्षहरूले सबैले गरेर तयार गरिदिएको एउटा साझा विद्रोह मधेस विद्रोह थियो। तर जब त्यसबाट अवसरहरू प्राप्त भयो, जब जनमतहरू प्राप्त भयो, त्यो जनमतलाई सिधै घर भित्र्याउने कामहरू भयो।
भनेको यो सबै हामीले गरे हो भनेर राजपाले लिनु खोज्यो,
हो, मेरै हो, हाम्रो पनि होइन, मेरो हो, मेरो हो र यसको अंश मैले श्रीमतीलाई दिनुपर्छ, सम्धिनीलाई दिनुपर्छ, भतिजोलाई दिनुपर्छ, ज्वाइँलाई दिनुपर्छ, काका छोरालाई दिनुपर्छ। तर
त्यो भएन भने व्यापारीले दिनुपर्छ,
यो गरिदिँदा के भयो भने जनताको भावमा सिधा प्रहार भयो र जसका कारण भावनात्मक रूपमा अहिले पनि कुनै समस्या पर्यो भने मधेसभरिको जनताले मधेसी दललाई नै भन्छ, मेरो यो समस्या किन समाधान गर्दैनौ। तर मत दिने बेलामा फेरि हो र मत दिने बेलामा फेरि ठुलो पार्टीलाई दिँदो रहेछ।
असन्तुष्टि पनि उनीहरूलाई नै जनाउँछ,
त्यसका पछाडिको एउटा कारण के हो भने काङ्ग्रेस, एमाले, माओवादी हाम्रो शत्रु हो भनेर मधेसमा मत माग्ने र जम्मा भएको मतलाई पोको पारेर फेरि तिनै दलसँग पालेपिलो सरकारमा जाने।
बार्गेनिङ गर्ने।
अर्थात् धार पनि प्रष्ट भएन के।
म यही कुरा मनीषीलाई सोध्छु, धार धारणा र उहाँले धरातल जो भन्नुभएको छ नि, विगतदेखि नै मधेस केन्द्रित दलको त्यो 48को सद्भावनादेखि हेऱ्यो भने अवसर पाउँदा फुट्ने, नेतृत्व सुधार नहुने, हामी 62-63मा सात दललाई पनि त्यसै भन्थ्यौँ, त्यति बेला भरत विमलजी सद्भावनाको नेतृत्व गरिरहनु भएको थियो होइन। र आजको दिनमा पनि सम्भवतः तपाईँहरूकै कमजोरीका कारण ठुला दलहरूले फेरि पनि मधेसबाट मत बटुले कि भन्ने जो विषय आछ नि, तपाईँको समर्थन छ, विरोध छ, फरक मत छ?
राजेशजीका कुराहरूबाट म 2-3 महिना अगाडिसम्म सहमत हुन सक्थेँ, नभएको होइन।
किनभने अहिले चुनाव जितेपछि किन सहमत हुनु भने
5-6 महिना पुरानो तथ्याङ्क भयो राजेशजीका यी तथ्याङ्कहरू। सबभन्दा पहिले त म के निवेदन गरौँ भने नि, मधेस केन्द्रित दलहरू एमाले वा माओवादीसँग टाढा र काङ्ग्रेससँग नजिक छ भन्ने होइन।
त्यो त तपाईँहरूको बारम्बारको गतिविधिबाट देखिन्छ। त्यहाँ
अनि म गतिविधि भन्छु तपाईँलाई,
अहिले पनि सरकारले समर्थनमा, अहिले पनि समर्थनमै हुनुहुन्छ।
काङ्ग्रेसलाई मत हाल्न पर्यो भने अहिले पनि सरकारवादी दल हो तपाईँ।
हामी अहिले पनि कुनै सरकार तरकारलाई समर्थन गरेका होइनौँ। एकल संक्रमणीय प्रणालीबाट अध्यादेश पठाएको के अध्यादेशलाई होइन, मैले भन्न खोजेको त्यति समर्थन गर्नुलाई सरकारलाई समर्थन गर्नु हो भनेर कसैले ठम्याउँछ भने मेरो भन्नु केही छैन।
अध्यादेशको प्रश्न त मैले सोधेकै छैन। होइन, अहिले शेरबहादुर देउवा र केपी ओली प्रधानमन्त्रीको उम्मेदवार बनिदिने हो भने तपाईँहरू सबै आफ्ना चाहिँ नीति विधि मान्यता जम्मै छोडेर केपी ओलीको विरुद्ध मत हाल्न आउनुहुन्न।
संविधान संशोधनको मान्यता बिना न त केपी ओली न त शेरबहादुर संविधान संशोधन गर्न जो तयार हुन्छ, हामीले केन्द्रीय संसदमा मत खसाउने तिनलाई मात्र हो। तपाईँ प्रश्न भए हुन्छ, हामी कोहीसँग नजिक छैनौँ, तर वामपन्थीहरूसँग राजेन्द्रजी म कम्प्लिट गरौँ।
एउटै मुद्दालाई हेर्ने कुरामा तपाईँहरू चाहिँ एमालेसँग अलि बढी तिक्तता साध्ने, काङ्ग्रेससँग मित्रवत व्यवहार गर्ने भन्ने आयो।
म तपाईँलाई एमाले आफै हामीसँग तिक्तता साधेको छ। मेरै निर्वाचन क्षेत्रमा उसले आफ्नो रथ चल्नु पर्दछ, मैले त्यहाँ एकदम ठुलो हुँ भनेर देखाउन सक्नु पर्दछ भनेर मलेठमा 6 जनालाई हत्या गरेका थिए।
गतिविधि गर्ने नदिने नि त तपाईँहरू।
एमालेकै नेताजीहरूले कहिले मेरो छालाकै रङ्गका आधारमा किन बिर्सिनुहुन्छ?
त्यति बेला गृहमन्त्री को थियो मैले बिर्सेँ, एकचोटि सम्झाइदिनुहोस् न मलाई।
प्रधानमन्त्री को थियो त्यो तपाईँलाई याद छ कि छैन?
मलाई एकचोटि गृहमन्त्रीको नाम भन्नुहोस्, मैले बिर्सेँ कारण विनम्रताका साथ सोधेँ।
होइन, विमलेन्द्र निधि थिए, विमलेन्द्र निधि थिए नेपाली काङ्ग्रेसका, त्यही भएर विमलेन्द्र निधि यसपटक पराजित पनि भएका छन्, राजेन्द्र महतोसँग पराजित भएका छन्, त्यही आरोपमा, मलेठ घटनाको आरोपमा।
ए, त्यो पनि राजेन्द्र महतोसँग एमालेको सहयोगी।
त्यस्तै उनले हाम्रा छालाका रङका लागि गाली दिइराख्ने, उनले मेरा बाबुबाजेले लगाएका पोसाकका आधारलाई गाली दिइराख्ने, अर्थात् ती असभ्य अमर्यादित कुराहरू बोलिरहँदा एमाले हामीसँग बढी टाढिएको हो। अहिलेको परिवेशमा
तपाईँहरू एमालेसँग टाढी होइन, एमाले चाहिँ तपाईँहरूसँग टाढी।
एमाले हामीसँग आफै टाढिन्छ। हाम्रो जनताले, मैले भनिसकेँ नि, तथ्याङ्कले बोल्छ, उहाँसँग तथ्याङ्क छ।
तर मधेसका जनता एमालेसँग टाढिया रहेछ, दल मात्रै टाढिया रहेछ भन्ने आयो नि।
मधेसका कोर जिल्लाहरूमा राजेन्द्रजी, मधेसका कोर जिल्लाहरूमा एमाले पार्टीले 500 मत ल्याउन पाएन। एउटा राष्ट्र पार्टी, त्यत्रो ढिपी कस्ने पार्टी, कुनै गाउँपालिका पुरै गाउँपालिकाभरिमा 500 मत ल्याउँदैन भन्ने उसले सोच्नुपर्ने हो। के कारणले? मैले गाली दिएको कारणले, के कारणले? मैले मलेठमा मधेसीहरूको हत्या गरेको कारणले, के कारणले? मेरा नेताजीहरूले अपशब्द बोलेका कारणले। ती कारणहरूलाई केलाउनु पर्ने थियो, केलाएन।
प्रश्न त यस्तो पनि हुन्छ होला मनिषजी, सुन्नुहोस् न, तपाईँले भनेको यो 8वटा जिल्लाको कुरा हो, तपाईँले माग गरेको 22वटा जिल्ला हो।
राजेन्द्रजी, अब म क्लियर गर्छु,
अझ 22वटा जिल्ला भन्दा पनि 64 सालतिर फर्केर हेर्ने भने त तपाईँले पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरसम्म मागे हो होइन?
मागे हो
यसरी हेर्दाखेरिमा त तपाईँका त कतिपय ठाउँमा उम्मेदवारै थिएनन्, तपाईँका उम्मेदवारले 3 डिजिट र 4 डिजिटको मत पनि ल्याएको छैनन्, त्यो चाहिँ बिर्सिन मिल्छ नि?
होइन? तपाईँको भन्नु के छ? उसले फर्साइटमा कम मत ल्याउनु ठिकै छ? तपाईँको भन्नु के छ? उसले मधेसका
तपाईँले जहाँनिर आफ्नो दाबी गरिरहनु भएको थियो, जहाँनिर तपाईँले आफ्नो स्वामित्वको प्रश्न गरिरहनु भएको थियो, अनि आफूतिर चाहिँ अरूलाई चोराउन ठडाउँदा आफूतिर फर्केको तीन हेर्न पर्दैन।
होइन, मैले एमालेको दाबी भन्दैछु। एमाले मधेसीसँग टाढिएको प्रमाण राजेशजीले ल्याएको तथ्याङ्क हो। मैले त्यो भन्न खोजेको हो।
उहाँको तथ्याङ्कले त मधेसमा एमाले पहिलो पार्टी भएको पनि ल्याउनु भयो त।
राजमार्ग इलाकामा भएको होला, मैले कोर मधेस भन्दैछु।
अनि मधेस चाहिँ यहाँनिर राजमार्ग थियो, यो मधेस हो, यो चाहिँ होइन भन्ने हो र?
होइन, त्यस पुरै समतल भूभाग मधेस हो, तर मधेसी समुदाय त्यसका भित्रीतिर पर्छन्। तपाईँले नै भने जस्तो महेन्द्रजीले, राजा महेन्द्रले पुनर्वासको नाममा तपाईँलाई बसाएको ती पहाडी समुदायका व्यक्तिहरू मधेसी होइनन्। तपाईँकै भाषामा म भन्छु, तपाईँले नै अघि राजेशजीसँग प्रश्न गर्दा यो भन्नुभएको थियो राजमार्ग इलाकामा यस्तो बसोबास छ, तिनीहरू मधेसी होइनन्, मधेसमा बसोबास गर्छन्। र तपाईँले उहाँले दिएको तथ्याङ्क अनुसार काङ्ग्रेस नजिक, वाम गठबन्धन टाढा,
त्यो तपाईँहरूको व्यवहार हो, उहाँको तथ्याङ्क त मात्रै त्यो व्यवहारलाई अध्ययनबाट बोल्या हो।
होइन, ठिक छ, उहाँले भनेको छ ठिक छ। 5-6 महिना पहिलेसम्म त थियो होला। अहिले म तपाईँलाई के प्रश्न गर्छु भने के को सुध्रिनु?
अहिले तपाईँको नेताहरू सुध्री?
हामी आफ्ना सुध्रेकै हौँ, नसुध्रेका होइनौँ। 6 महिना पहिले साँच्चै पनि हामी मन्त्री पदकै लागि पार्टी फुटाउने गर्थ्यौँ, श्रीमतीहरूलाई सांसद बनाउने गर्थ्यौँ, सम्धिनीलाई सांसद बनाउने गर्थ्यौँ।
अहिले पनि बनाउनु भयो नि, अहिले पनि बनाउनु भयो नि।
क्षमा माग्यौँ, छैनौँ बनाएका, दिनुपर्छ, तपाईँले दिनैपर्छ।
मैले उदाहरण भनिदिनुपर्छ कि तपाईँ भन्नुहुन्छ? डिम्पलजी तपाईँहरूको पार्टीको कोही नेताको नाता त पर्नुहुन्न है?
तपाईँ पनि यसरी पुरुष मानसिकताबाट प्रश्न सोध्नुभयो भने राजेन्द्रजी, डिम्पल झा आफैमा एकजना सक्षम व्यक्ति हुनुहुन्छ।
अनि मैले सोधेको नाता पर्नुहुन्छ कि पर्नुहुन्न भनेर सोधेको। तपाईँहरूले समानुपातिक तर्फको सभासद बनाउँदा यस्तै यस्तै तर्क दिने हो।
डिम्पल झा सुन्नुहोस् न, होइन त्यसरी तर्क गरेको होइन।
मैले उदाहरण मात्रै भनेको, अनिलजी डिम्पलजीप्रति मेरो सम्मान छ।
तपाईँको फेरि अनिलजीसँग जोड्दै नगर्नुहोस्। अनिलजी डिम्पल झाका पति हुन्। के जनताले डिम्पल झाको पतिलाई नातावादको आधारमा निर्वाचित गरिदिएको हो? डिम्पलजीलाई पार्टीको एउटा निकायले सांसद बनाउँदा अनिलजीको पत्नी बनेर बनाइदिएको हो।
तर त्यत्रो 30,000 मतदाताले अनिलजीलाई बनाउँदा के डिम्पलको पति भनेर बनाइदिएको हो?
अनिलजीलाई निर्वाचित गरेका कारणले उहाँको श्रीमतीलाई पनि सभासद बनाउने हो कि त्यो आधा आधा हो?
होइन। डिम्पलजी सक्षम हुनुहुन्छ, त्यही भएर उहाँ बन्नुभएको।
म यो विषयमा तर्क गर्दिनँ मनिषजी। पावर भ्युजमा हामीसँग मनिष सुमन, राष्ट्रिय जनता पार्टी नेपालका महासचिव र पत्रकार मधेस मामिला विज्ञ डाक्टर राजेश ऐराज हुनुहुन्छ। उहाँहरूसँगको यो कुराकानी जारी छ, हामीसँग रहनुहोला। पुनः स्वागत छ पावर भ्युजमा छौँ हामी। पावर भ्युजमा आज हामीसँग दुईजना मधेस विषयमा कुराकानी गर्नका लागि डाक्टर राजेश ऐराज र त्यसै गरी मनिष सुमन हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
अब म चाहिँ तपाईँ एमालेसँग, काङ्ग्रेससँग, माओवादीसँग हाम्रो कोही दूरी छैन, अर्थात् मित्रता छैन, यी सबै शत्रु हुन् भनिरहनु भएको छ।
एकदम
तर एमाले चाहिँ योचोटि केन्द्रमा पनि राजपा र सङ्घीय समाजवादीलाई सरकारमा ल्याउने हो, किनभने सरकारको हरियो घाँस तपाईँहरूलाई सबभन्दा बढी प्यारो हो, होइन? अहिले पछि फेरि 6 महिना यस्तो छैन, 1 महिना यस्तो छैन भन्नुहुन्छ। र हामी पनि 2 नम्बरको सरकारमा, प्रदेश सरकारमा सहभागी हुने हो भन्नुभएको छ। एमाले सपना देखिरहेछ
एकदम सपना देखिरहेको छ। अहिले त ट्रकहरूमा लेखेको हुन्छ नि, राजमार्गको ट्रकमा तपाईँ कहिलेकाहीँ पढ्नुहुन्छ होला, सटल बेटा त गेल्ला बेटा, अर्थात् छोयो भने जान्छौ। एमाले त त्यसरी नै अछुत भएको छ। मलाई भन्दा पीडा भइरहेको छ, तर मधेसी अछुत छ।
भनेको तपाईँहरूका लागि एमाले अछुत हो।
एमालेसँग मिलेर अहिले हामीले सरकार निर्माण गर्यौं भने, मैले मात्र होइन, सङ्घीय समाजवादी फोरमले पनि यसरी सरकार निर्माण गर्यो भने भोलि हाम्रा नेताजीहरूको पुतला नजल्ला भनेर कसैले भन्न चाहँदैन। एमाले अछुत छ, ऊ हत्यारा छ, ऊ अशिष्ट छ, ऊ अमर्यादित छ।
अरू जे जे गर्दा पनि, लालु यादवकोमा गएर पसारो पर्दा पनि जनताले केही भन्दैनन्, तर एमालेसँग भेट्यो भने पनि तपाईँहरूलाई जनताले चाहिँ पुतला जलाइहाल्छ।
कहाँ कहाँका कुरा केलाउनुहुन्छ। अर्को कुरो राजेन्द्रजी तपाईँलाई निवेदन गरौँ, वाम गठबन्धनले जुन एक प्रकारको, त्यो मेरो लागि, म मधेसवादी कार्यकर्ताको लागि मात्र होइन, तपाईँ जसरी आज मसँग अन्तर्वार्ता लिँदै हुनुहुन्छ, वाम गठबन्धनलाई नेपाली जनताले 2/3 पुर्याइदिएको भए संविधान संशोधन गरेर उसले प्रेस स्वतन्त्रतालाई समाप्त गर्थ्यो होला।
त्यो त अब परिकल्पनाको कुरा
परिकल्पना होइन, तिनीहरूले पार्टी एकीकरण वाम गठबन्धन निर्माण गरेको दिन राष्ट्रसभामा प्रस्तुत गरेको त्यो 7 बुन्देबाट झल्किन्छ। तिनका नेताजीहरूले त्यो गठबन्धन गठबन्धित भइरहेको दिन बोलेका अभिव्यक्तिबाट झल्किन्छ। साँच्चैको त्यो क्युबा जस्तो, भेनेजुएला जस्तो कम्युनिस्ट शासन ल्याउनको लागि हामी एकीबद्ध भएका हौँ भनेर तिनले भनेका थिए।
ठिकै छ, जनताले विवेक पुर्याइहाल्छ, 2/3 त दिइहाल्छ,
देशमा प्रेस स्वतन्त्रता सुरक्षित राख्नको लागि पनि, देशमा बहुदलीय प्रजातन्त्र सुरक्षित राख्नको लागि पनि, देशमा म र तपाईँले गरिआएको लोकतन्त्रको अभ्यासलाई निश्चय पनि निरन्तरता दिनको लागि पनि वाम गठबन्धनसँग बाँचेर बस्नु पर्दछ।
ठिकै छ। तपाईँको आदर्श नेता चाहिँ राजेन्द्र महतोबाट अहिले सरेर शेरबहादुर देउवा भए जस्तो छ।
यी घातक हुन्। छैन, मेरा आदर्श त अहिले पनि राजेन्द्र महतो हुन्, हिजो पनि राजेन्द्र महतो थिए।
तपाईँको अभिव्यक्ति त्यस्तो सुनिन्छ क्या?
के को शेरबहादुरजी?
राजेशजी के भन्दै हुनुहुन्थ्यो?
मैले केही कुराहरू प्रस्टाइदिन जरुरी छ।
एमालेसँग मधेस केन्द्रित दलले गठजोड गरे भने हामीलाई कालो मोसो दल्छन् जनताले, एमाले अछुत हो मधेसका लागि भन्नुभएको छ।
मैले तीनटा कुरा यहाँलाई प्रस्टाउँछु। एउटा कुरा के भने मनिषजीले यो राष्ट्रिय टेलिभिजन मार्फत के कुरा प्रस्टाइदिनु पर्थ्यो भने कि अहिले जुन सरकार देउवाजीको नेतृत्वमा र माओवादीको सहयोगमा समर्थनमा छ, त्यो समर्थकहरूको सूचीमा राजपा पनि छ है भनेर उहाँले प्रस्टाइदिनु पर्थ्यो कि जतिखेर मलेठमा मधेस मारिए त्यतिखेर जुन सरकार थियो त्यो सरकारको समर्थनमा हामी पनि थियौँ भनेर भनिदिनुपर्छ। किनभने यो एउटा प्राज्ञिक बहसको विषय हो टेलिभिजनको अन्तर्वार्ता। यहाँ चाहिँ दुविधा र सुविधालाई केन्द्रमा राखेर
उहाँले सरकारमा नभएको भनेको हामी मन्त्री छैनौँ भन्नुभयो होला।
काङ्ग्रेसका सबै सभासद मन्त्री छैन, माओवादीका पनि सबै सभासद मन्त्री भएको छैन। म स्मरण गराउँछु, यो 2074 साल ज्येष्ठ 23 गते 3 बुँदे समर्थनमा सम्झौतामा राजपा चाहिँ
शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउन गएको,
गएको हो र त्यसपछि समर्थन फिर्ता लिएको छैन है आजको मितिसम्म। एउटा त्यो। अर्को कुरा के प्रस्ताव जरुरी छ भने दलीय सम्बन्ध सम्पर्क बन्ने बिग्रिने त्यो दलहरूको कुरा हो। म कुनै दलको सामान्य सदस्य पनि होइन। मेरो बुझाइ के हो भने नेपाली काङ्ग्रेसले मधेसीसँग चारवटा सम्झौता गरेर धोका दियो। पहिलो सम्झौता जतिखेर 2050 साल पुस 5 गते 4 बुँदे सम्झौता भएको थियो, त्यतिखेर हस्ताक्षरकर्ता व्यक्ति शेरबहादुर देउवाजी हुनुहुन्थ्यो, जो अहिले प्रधानमन्त्री हुनुहुन्छ।
त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो।
र मधेसी दलहरू जुन विषयवस्तुलाई लिएर त्यतिखेर सम्झौता गरेका थिए, समानताका लागि, समन्यायका लागि, समृद्धिका लागि, आत्मसम्मानका लागि, स्वायत्तताका लागि, विषयवस्तुमा आज पनि मधेस केन्द्रित दल लड्दै हुनुहुन्छ। आज पनि त्यही एजेन्डा हो। अर्थात् नेपाली काङ्ग्रेसले 2050 साल पुस 5 गतेदेखि लिएर अहिलेसम्म निरन्तर ठगिराख्दा,
यो बीचमा 48 साल पछाडि यो बीचमा 63% समय चाहिँ कङ्ग्रेस सरकारमा रहेछ।
हजुर गइराख्दा मधेस केन्द्रित दलले काङ्ग्रेससँग, एमालेसँग, माओवादीसँग वा राप्रपासँगको दूरीको मापन जनताको बीचमा प्रस्ट्याइदिनु पर्थ्यो। म उहाँको एउटा लाइनसँग के सहमत छु, म सकिहाल्छु।
प्रश्न भयो त उहाँले, काङ्ग्रेस र माओवादीका विषयमा शत्रुता छ, एमालेसँग त अछुतता छ भनेर
उहाँको एउटा कुरासँग के म सहमत देखेँ भने म आफूलाई चाहिँ कि मधेसका लागि ठूला पार्टीहरूको दृष्टिकोण एउटै हुन्छ है भन्ने आशा आएको उहाँको थियो।
एउटै भन्नु भएन उहाँले।
मतलब मधेसीलाई
उहाँले एउटा चाहिँ विष मात्रै हो, एउटा त विष वृक्ष नै हो, एउटा त विषको थोपा मात्रै हो, अर्को त घडा नै हो भन्नुभयो।
हो। अब तेस्रो कुरा म यहाँ प्रश्न गर्छु। उहाँले भन्नुभयो यो तथ्याङ्क जुन मैले यहाँको अगाडि राखेँ यो 5 महिना पुरानो हो भनेर। मलाई लाग्छ निर्वाचन सिद्धिएको 5 महिना भएको छैन र
परिणामै सम्पूर्ण रूपमा आएको छैन।
अहिले मैले तथ्याङ्क तपाईँको अगाडि भनिराख्दा चाहिँ मधेसकै सबै जिल्लालाई जोड्दाखेरि भनेको तथ्याङ्क हो र यो तथ्याङ्क चाहिँ अहिले पनि अपडेटेड छ, यो पुरानो तथ्याङ्क होइन। हो, जनताको भाव, जनताको चाहना र मतादेश फरक फरक कुरा हो, म त्योसँग सहमत छु। तर मतादेशलाई, निर्वाचनको परिणामलाई, तथ्याङ्कलाई हामीले वस्तुनिष्ठ रूपमा बोलिराख्दा त्यसमा पक्षीयता देखिँदैन। कुनै ठाउँमा राप्रपा जितेको छ भने राप्रपा जितेको छ, कुन ठाउँमा एमाले छ भने एमाले छ, त्यसलाई नाइ गर्न सकिँदैन।
तर उहाँहरूले एउटा चिज गर्न सक्नु भएको छैन क्या, एमालेसँगको उहाँहरूको शत्रुवत भावना नि। हिजो बालुवाटारबाट निक्लिने बेलामा केपी शर्मा ओलीले मेरो घरको करेसा पनि सम्म छ, त्यसलाई पनि मधेस भन्ने भनेर भनेको भनाइ र त्यति बेला साधेको शत्रुता भाषाको अहिले जस्ता तस्तै छ,
अब म आउँदैछु, अब म उहाँको कुरामा आउँछु। उहाँको आफ्नो केही दायरा, केही बाध्यता र केही किसिमको आफ्ना परिवेश होला, म त्यो कुरालाई सम्मान गर्छु। तर मधेस केन्द्रित दलका नेताहरूले नै पटक पटक भन्दै आएको छ कि हाम्रा मधेसका सवालमा जुन दलले बढी प्रष्ट भएर अगाडि आउँछ हामी त्यो दलसँग सहकार्य गर्न तयार छौँ। राजनीतिमा कोही कसैको मित्र पनि हुँदैन, शत्रु पनि हुँदैन, हो हुँदै हुँदैन।
स्थायी रूपमा त हुँदै हुँदैन।
हो, म एउटा के चाहिँ प्रस्ताउन चाहन्छु भने काङ्ग्रेसले नियतिगत रूपमा मधेसलाई ठगेको छ। तपाईँले सम्झनाको लागि भनिदिउँ, विक्रम सम्वत 2008 सालमा मधेसीसँग न्याय नगरिदिएका कारणले मधेस मूलका केही नेताहरूले नेपाली काङ्ग्रेसलाई पटक पटक भनिराख्दा पनि संरचनागत विभेद निरन्तर रहेका कारण तराई काङ्ग्रेस खुलेको थियो। 15 सालमा मधेसी जनक्रान्तिकारी दल खुलेको थियो, नेपाली काङ्ग्रेसबाट निस्केका मधेसी नेताहरूले खोलेका थिए,
काङ्ग्रेसले मधेसलाई समन्वय गरेन भनेर।
गरेन। 46 सालमा त्यही भयो, 63 सालमा त्यही भयो। अर्थात् काङ्ग्रेसले मधेसलाई सधैँ निर्वाचनमा जाँदा मतदाताको रूपमा, सरकारमा हुँदा करदाताको रूपमा प्रयोग गर्यो। तर यही व्यवहार एमाले पनि अवलम्बन गर्यो, यही व्यवहार माओवादीले पनि गर्यो, राप्रपाले पनि गर्यो। तर विधिवत रूपमा सत्तामा हुँदा पनि मधेससँग चिट गर्ने र संरचनागत रूपमा पनि चिट गर्ने मुख्य दोषी काङ्ग्रेस हो। त्यही भएर यदि तथ्याङ्कको कुरा गर्नुहुन्छ भने मधेस केन्द्रित दलको सबभन्दा बढी दूरी काङ्ग्रेससँग हुनुपर्थ्यो।
तपाईँहरू किन यस्तो भावनामा बगेर यथार्थ र इतिहासलाई पढ्ने कुरामा चुक्या त?
चुक्या होइन। म राजेशजीले के क्लियर गर्न चाहन्छु भने 4 पटक धोका दिएको काङ्ग्रेससँग हामी नजिक छौँ भन्ने कुरा उहाँको भ्रम हो, घाँटी जोडेका छौँ भन्ने कुरा उहाँको भ्रम हो।
नजिक होइन, घाँटी जोड्नु भएको छ, सरकारले दिएको समर्थन फिर्ता गरे हो,
एउटा विशेष परिस्थितिका खातिर उम्मेद्वार मध्ये एकजना उम्मेद्वारलाई मत दिनु पर्दा सबभन्दा पहिले सुशील कोइरालाजीलाई मत दिँदा म एक्लो बृहस्पति मनिष सुमनले तपाईँकै स्टुडियोमा आएर गाईको मासु खानु जस्तो मेरा सांसदले अपराध गरे भनेर भनेकै थिएँ। पछिल्लो पटक हामीले शेरबहादुर देवाजीलाई मतदान गर्दा साँच्चै त्यो मतदान दियौँ, अब मत फिर्ता लिने अर्को प्रक्रिया थिएन, तर एउटा स्टेटमेन्ट निकालेर सरकारबाट समर्थन फिर्ता ल्याऊ भन्ने सम्मका कुराहरू हामीले नगरेका होइनौँ। तसर्थ तिनीसँग तपाईँको कुरोसँग म सहमत छु, तर 4 पटक धोका दिएकोसँग हाम्रो अति मिलन र एमाले केही गर्यो कि तसर्थ तिनीसँग समदुरी
तर औपचारिक रूपमा तपाईँहरूले समर्थन फिर्ता लिएको छैन। होइन, उहाँले एमाले र माओवादीले पनि मधेसप्रति बेइमान गरेका छन्, त्यसमा चाहिँ चर्को स्वरमा बोल्ने, काङ्ग्रेससँग किन नबोले मात्रै थियो।
म सहमत छु। मैले यो तेस्रो चौथो चोटि भन्दैछु यो अन्तर्वार्ता समयभित्र मेरा लागि सबै सापनाथ, नागनाथ र विश्वनाथ हुन्। एमाले, माओवादी र के भन्छ नेपाली काङ्ग्रेस सबै हाम्रा लागि समदुरी छन्।
तर मेरो प्रश्न कहाँनिर हो भने अब तपाईँहरूको फेरि पनि तपाईँले सुरुमै भन्नुभएको छ नि, हामीले जनताले दिएको अभिमत चाहिँ दुईटा कुरालाई हो। एउटा हामीले आजसम्म जो अडान लियौँ, जो आन्दोलन चलायौँ त्यसको अनुमोदन, दोस्रो संविधान संशोधन गरी छाड्नुपर्छ भन्ने कुरा।
होइन? संविधान संशोधन त फेरि हिजो त तपाईँसँग कङ्ग्रेस माओवादी केन्द्र तपाईँहरू हुँदा त अङ्कगणित पुगेको थिएन, आज त एमाले एक्लै सबभन्दा ठुलो दल बनेर आछ र ऊ वाम गठबन्धनमा हुँदाखेरिमा त झन्डै दुई तिहाईको हाराहारी त उनीहरू नै छन्।
हो,
उनीहरूसँग नमिली त संविधान संशोधन हुँदैन। अनि संविधान संशोधन गर्ने तपाईँको विचार छ कि बिच्काउने विचार छ?
हामीभन्दा पनि बढी थ्रेट नेकपा एमालेलाई छ। लीला श्रेष्ठ आफ्नो निर्वाचन क्षेत्रमा हामी पनि संविधान संशोधन पक्षधर हौँ भनेर मत माग्नु भएको थियो। थुप्रै एमालेका नेताजीहरूले र एमालेको त्यो घोषणापत्रले पनि हामी पनि संविधान संशोधन गर्छौँ
एमालेको नभन्नुहोस् न, एमाले र माओवादीको उहाँहरूको त संयुक्त घोषणा पत्र।
भयो, त्यो वाम गठबन्धन हामी पनि संविधान संशोधनका पक्षधर हौँ भनेर भन्नु नै भएको थियो। तपाईँकै स्टुडियोमा भीम रावलजीले यो संविधान अनुरूप एउटा निर्वाचन सकोस्, हामी संविधान संशोधनकर्ता हुन्छौँ भनेर भन्नु नै भएको हो। र काङ्ग्रेस त पहल पनि गरेको थियो।
तर उनीहरूले संविधान संशोधन गर्छु भनेर उनीहरू आएका छन् भने त उनीहरूसँग चाहिँ अब वार्ता संवादबाट जाने हो कि उनीहरूलाई चाहिँ अछुत भनेर तपाईँ चाहिँ एउटा लक्ष्मण रेखा कोरेर छोडिदिने हो?
त्यही म भन्दै थिएँ, अहिलेसम्म त अछुत छन् राजेन्द्रजी। आजको
तपाईँले भने मान्दिस चाहिँ छुत हुन्छ।
मितिसम्म एमाले अछुत छन्। यो निर्वाचन परिणामले पनि भन्छ। राजेशजीले प्रस्तुत गर्नुभएको यो अपडेट हो। तर मेरा नेताजीहरू श्रीमतीलाई बनाए, मेरा नेताजीहरूले पार्टी फुटाए, मन्त्री पदमा जानका लागि कुकर्म गरे भन्ने जस्ता तथ्याङ्कहरू उहाँको 6 महिना पुरानो हो। हामी सचियौँ, होइन सुन्नुहोस् न राजेन्द्रजी, हामी सचियौँ।
त्यो त पुरै आएको छैन। त्यो
सचिएर गुगलमा खोज्ने गरी खोज्नुहोस्, 6-6वटा पार्टी एकीकृत भएको पहिलो पार्टी हो राष्ट्रिय जनता पार्टी नेपाल। हामी एकीकृत मात्र भएनौँ, त्यो त महाधिवेशन नहुन्जेलसम्मका लागि गरिएको एउटा विशेष व्यवस्था हो।
एकीकृत 6वटा अध्यक्ष बनाएर होइन, त्यो पनि पहिलो 31वटा त महासचिव,
त्यो महाधिवेशन नगरुन्जेलसम्मको लागि गरिएका विशेष व्यवस्था हुन्। अर्को व्यवस्था तपाईँ सुझाउनुहोस्, महाधिवेशनपछि तपाईँलाई सब ठिक हुन्छ।
एकपटक टिकट नपाएर कति नेताले त छोडिसके।
तर
एउटै पार्टी हुन्छ
त्यसरी एकीकृत भएर हामी निर्वाचनमा जाँदा जनताले गरेको पुरस्कृत तपाईँको सामु छ।
होइन?
हामीले श्रीमतीलाई सांसद, सुन्नुहोस् न, म तपाईँलाई निवेदन गर्छु, राष्ट्रिय जनता पार्टीका नेताजीहरू सीके राउतजीले एकचोटि फेसबुकमा लेख्नु भएको थियो, अब मधेसका यी नेताहरू जसले श्रीमतीलाई बनाए, यो गरे त्यो गरे फलानु गरे, तिनीहरू मधेसको भूमिमा आयो भने झारू र खापरले मधेसीले पिट्नेछन्।
मैले तपाईँसँग सोधेको
तर जन मधेसी नेता राजेन्द्र महतो जाँदा जहाँ पनि फुलको माला त यहाँसम्म पुग्दो रहेछ, महन्त ठाकुर जाँदा त जनता जहाँ पनि ओहिरिँदो रहेछ। मधेसका सच्चा नेता त हामी नै हौँ, हाम्रै नेताजीहरू हुन् भन्ने कुरा प्रश्न पनि दिएको।
त्यही त त्यो कुरा त राजेशजीले सुरुमै भनिदिनु भयो नि, उहाँहरूले सोचे भन्दा पनि उहाँहरूलाई उपरवाला देता है त छप्पर फाड्के देता है भन्छ नि होइन, तपाईँहरूलाई बडो बोनस प्राप्त भएको छ।
त्यो तथ्याङ्क 6 महिना पुरानो हो, त्यो तथ्याङ्क 6 महिना पुरानो हो, त्यो तथ्याङ्क 6 महिना पुरानो हो।
तर अहिलेको कुरा गरौँ न,
अहिले राजेशजीकै तथ्याङ्कले के भन्छ भने मधेसको जन अनुमोदित पार्टी भनेको फोरम नेपाल र राष्ट्रिय जनता पार्टी नेपाल हो।
मधेसको जनअनुमोदित पहिलो पार्टी भनेको एमाले, त्यो त मान्न पर्यो नि।
कसरी एमाले? तपाईँ
तपाईँको के भन्न पर्यो नि त, तपाईँ आज घोषणा गर्नुहोस् न, हामीले भनेको मधेस प्रदेश नम्बर 2 मात्रै हो,
होइन, यो कुरोसँग त म सहमत छैन।
हामीले भनेको मधेस 22 जिल्ला हो।
22 जिल्ला हो,
एकचोटि राजेशजी 22 जिल्लाको चाहिँ सिट र मत हामी पढेर सुनाइदिउँ।
म तपाईँलाई निवेदन गरौँ, 22 जिल्लामा अहिले हामीले कुरो गरेको साँच्चै त्यो 8 जिल्ला केन्द्रित हो, बाँकी जिल्लातर्फ हाम्रो परिणाम अलिक कमजोर आएको छ।
22 जिल्लामा एमाले पहिलो दल भएको हो कि होइन?
तपाईँले 2 नम्बर प्रदेशमा आउनुहोस्, 2 नम्बर प्रदेशमा हामी पहिलो दल भएका हौँ।
त्यही त भन्नुहोस् न, 2 नम्बर प्रदेश त तपाईँ भन्नुहोस् न त, हाम्रो परिभाषा फेरियो, अहिले हामीले भनेको मधेस 2 नम्बर प्रदेश सकियो।
होइन, त्यति मात्र होइन, मधेस भनेको झापादेखि कञ्चनपुरसम्म हो, अन्य ठाउँमा हामी प्रभाव बढाउनतिर लागेका छौँ।
तपाईँको र मेरो बस अर्को बुँदामा जान्छ।
2 नम्बर प्रदेशको मधेसमा एमाले प्रभाव बढाउनु छ भने एमाले संविधान संशोधन गर्न तयार होस्।
हामीले प्रभाव बढाएपछि फेरि मधेस हुन्छ। त्यो चाहिँ प्रदेश 2मा, त्यो प्रदेश 2मा हो।
एमाले हिजो बोलेका कुरा हो, मधेस पुरा सिङ्गो मधेसमा एमालेलाई साँच्चै फर्सैठ गाविसको मत चाहिएको छ भने, एमालेलाई साँच्चै महदेवा गाविसको मत चाहिएको छ भने एमाले हिजो बोलेका ती असभ्य अमर्यादित कुराहरूप्रति क्षमा मागोस्, संविधान संशोधन गर्न तयार होस्।
एमाले फरक बाटो अपनायो, सुन्नुहोस् न, एमाले पख्नुहोस् है मनिषजी, एकैछिन म तपाईँलाई 1 मिनट हाम्रा दर्शकका लागि पनि काम लाग्छ। मधेस जो तपाईँले 22 जिल्ला भन्नुहुन्छ नि, त्यहाँ नेकपा एमाले प्रतिनिधि सभामा 22, यो प्रत्यक्षतर्फको मात्रै हो, समानुपातिको आएको छैन। नेपाली कङ्ग्रेसले 16, माओवादी केन्द्रले 16, राष्ट्रिय जनता पार्टी नेपालले 11, सङ्घीय समाजवादी फोरमले 10, स्वतन्त्र राजनीतिक समूह 2, त्यो भनेको चाहिँ फेरि हाम्रो हृदय त्रिपाठीजी र ब्रिजेशजी पख्नुहोस् न, अनि राष्ट्रिय प्रजातन्त्र पार्टी 1, यसरी आएको छ।
राजेन्द्रजीलाई एउटा के निवेदन गरौँ भने नि,
तपाईँले भनेको 22 जिल्ला। प्रदेश सभामा जान्छु, प्रदेश सभामा एमाले 65, काङ्ग्रेस 24, माओवादी केन्द्र 21, राजपा नेपाल 16, सङ्घीय फोरम 25, स्वतन्त्र 1। यो तथ्याङ्क मिल्ने हो
तपाईँलाई म एउटा निवेदन के गरौँ भने नि, सेम तथ्याङ्क 2070 सालको निर्वाचनको तपाईँ निकाल्नुहोस्। नेकपा एमाले 43, नेपाली कङ्ग्रेस 53, माओवादी केन्द्र 20 र मधेस केन्द्रित दल सबै मिलाएर 11। त्यो पनि त्यो संविधान सभामै थियो।
होइन? तपाईँहरूको सिट बढ्यो, हामीले कहाँ बढेन भन्यौँ त?
त्यही मैले भन्दैछु, एमाले किन घट्यो?
हाम्रो सन्दर्भ त्यो पनि हो, मेरो किन
एमाले कहाँ भनेको
कुरा म भन्छु है, मधेसी जनताले मधेसी दललाई होइन, मधेसी म सकिहाल्छु, तपाईँले गलत
पर्यो सन्दर्भ त्यो पनि हो। दुईटा राजेशजी एक मिनटमा क्लियर गरौँ, एकै मिनटमा क्लियर गरौँ। दुईटा तथ्याङ्कलाई तपाईँले 2070 को संविधान सभाको निर्वाचन र 2074 को यो राजेशजीले ल्याएको तथ्याङ्क दुईटैलाई अगाडि राख्नुहोस् न। 43बाट 22मा कसरी झऱ्यो? हामी 11बाट तपाईँले 16 र 11 कति, 16 र 11 तपाईँले
त्यो यसरी जाने भएन। त्यति बेला 240 थियो, अहिले 165 छ।
होइन, मैले सुरुमै कार्यक्रमको सुरुमा के भने मधेसी जनताले मधेस केन्द्रित दललाई थप उत्साहित गराउँदै अत्यधिक मत दिएर जिताएर पठाएको छ।
होइन,
त्यो त हिजो 11 उहाँहरूको हुने बेलामा त उहाँहरू त छुट्टै छुट्टै दल हुनु,
त्यो भन्नु भनेकै उहाँले हो, उहाँले यो कुरालाई अघि नै स्वीकार्नुभयो।
छुट्टै छुट्टै दल थियो।
अर्को तथ्याङ्कलाई नस्वीकार्नु भनेको कि त निर्वाचन आयोग गलत हो भन्नु पर्यो,
यो तथ्याङ्क गलत हो भन्नु
हो भन्नु पर्यो, अथवा
तथ्याङ्क नस्वीकारेको त कहिल्यै होइन। बरु राजेशजी तपाईँले मेरा ती गाविसहरूमा एमाले 500 किन कटाएन भन्ने तथ्याङ्क ल्याउन किन बिर्सुनु भएको
होला
होइन।
छ?
होइन।
यो प्रश्न तपाईँले यसरी पनि सोध्न मिल्छ।
तपाईँको तथ्याङ्क त मैले स्वीकारेकै हो। मैले तपाईँलाई
तपाईँको नवलपरासी पश्चिम होइन, त्यहाँ चाहिँ त्यो पनि मध्य प्रदेश हुनुपर्छ। 5 नम्बरको विषयमा त त्यही कुरा उठ्यो भने त्यहाँ तपाईँको उम्मेदवारको जमानत जफत हुने कुरा, तपाईँले कपिलवस्तुमा उम्मेदवारै नपाउने कुरा, हिजो जहाँ तपाईँ आन्दोलन उठाउनुहुन्थ्यो, तपाईँले बाँकेमा तपाईँहरूको स्थिति त्यति पातलो हुने कुरा, यी कुरालाई चाहिँ किन समीक्षा नगरे?
म स्वीकार गर्दछु राजेन्द्रजी, म राजेशजी म क्लियर गरौँ, म स्वीकार गर्दैछु राजेशजी, म क्लियर गरौँ।
अब विजित भइसकेपछि उपेन्द्र यादवले के भन्दै हुनुहुन्छ भने अब सीमाङ्कनका कुराहरू बढाउँछौँ, अब पुरै मधेसका विषयमा कुराहरू उठाउँछौँ, हाम्रा जुन पहिलाका माग थियो त्यो हामीले उठाउँछौँ भनेर उपेन्द्रजीले कुरा उठाइराख्नु भएको छ।
64को स्वायत्त मध्य प्रदेश।
राजपाको नेताजीले पनि सीमाङ्कनका विषय हाम्रो बाँकी नै छ, यो प्रदेश के अरे हाम्रो उम्मेदवारको निर्वाचन क्षेत्रका विषयवस्तुहरू बाँकी नै छन्, संविधान संशोधन हुनै बाँकी छ, त्यो कुराहरू हामी गर्छौँ भनेर मुद्दा उहाँहरूले उठाइराख्नु भएको छ। होइन, त्यसमा त दुविधै भएन।
मैले मधेसी
मैले स्वीकारेको कुरो तपाईँले सुन्नु नभएको होला। 2 नम्बर प्रदेशको मधेसमा हामी बलियो छौँ, 2 नम्बर प्रदेशको मधेसमा हामी बलियो छौँ।
2 नम्बर प्रदेशमा भन्नुहोस्, मधेस
2 नम्बर प्रदेश बाहेकका पनि मधेस छन् जुन मधेसमा विभिन्न आन्तरिक कारणका खातिर, तपाईँले नै भन्नुभयो हृदयजीहरू पार्टी छोडेर जानुभयो, विभिन्न आन्तरिक कारणका खातिर हामी त्यहाँ सङ्गठन निर्माण गर्न अझै तदारुक छौँ र गर्नुपर्दछ।
अन्तर्गतको 2 नम्बर प्रदेश भन्नुहोस्।
तपाईँको कुरोसँग म विमति राख्दिनँ, मैले पनि भनेको कुरो तपाईँले स्वीकार्नु भएको।
होइन, मेरो प्रश्न मनीषजी त्यो होइन। मेरो प्रश्न मैले एउटा निचोड बनाउन खोजेको, सुन्नुहोस् न, मैले निचोड बनाउन खोजेको,
र यो तथ्याङ्क र मिथ्याङ्कको कुरो, उहाँको तथ्याङ्क सुन्नुहोस् न, मेरो कुरो तथ्याङ्कलाई म पनि गलत भन्दिनँ, तर तथ्याङ्क प्रस्तुतकर्ताले खालि टाउको टाउको 22 जना जिते भन्नुभन्दा पनि झन् अलिक होइन, निर्वाचन आयोगको तथ्याङ्क ठिक छ, 22 जना जिते भन्नुभन्दा पनि भित्र के जानु पर्दछ भने मधेसका ती कोर गाउँपालिका र नगरपालिकामा एमाले 500 भोट किन कटाएन?
निर्वाचन आयोगले त्यही भन्छ नि त, त्यो एमाले चिन्ता गरोस्,
हो, तपाईँहरूले चिन्ता गरेकोले, तपाईँहरूले चिन्ता गरेकोले
त्यो काम एमालेको हो क्या, त्यो हाम्रो होइन।
हामीले देशको चिन्ता, हामीले देशको चिन्ता गरेको, चिन्ता के गरेको भने मैले आज तपाईँसँग सोध्न खोजेको कुरा, तपाईँलाई संविधान संशोधन चाहिएको छ, एमालेलाई मधेससँग हाम्रो हिजो मलेटबाट एकैचोटि चाहिँ हेटौडा आउनु परेको पीडा होला होइन।
एमालेलाई चिन्ता पुगोस्।
यो बीचमा अब जुन सरकार बन्दैछ सम्भवतः स्वाभाविक बाटोबाट जाँदा तपाईँहरूलाई चाहिएको र उहाँहरूलाई चाहिएको कुरो बीचमा राजनीतिक संवाद सहकारी हुन सक्छ कि सक्दैन भनेर सोध्नु।
किन नहुनु? सहकार्य र संवादबाट राष्ट्रिय जनता पार्टी नेपाल कहिले पछाडि हटेको छैन।
तपाईँहरू सरकारमा जानुहुन्छ?
हामी सरकारमा जाँदैनौँ, जबसम्म एमाले सुध्रिँदैन तिनीसँग कुममा कुम जोड्दैनौँ।
केन्द्रीय सरकारमा एमालेसँग जाने?
तिनको सुध्रिने भने संविधान संशोधन, संविधान संशोधन गरेर उहाँहरूले मधेस मैत्री व्यवहार देखाउनु भयो भने उनीसँगै बस्न हामीलाई के को आपत्ति
सुध्रिने भने के? तर त्यसका लागि त तपाईँ सरकारमा नगए त तपाईँले जे चिजका लागि अभिमत ल्याउनु भएको छ नि, त्यो त 5 वर्षमा त फेरि पुरा हुँदैन।
पर्दैन। सरकारमा गएकै व्यक्तिले संविधान संशोधनको पक्ष र विपक्षमा जान्छ भन्नु छैन। हामी एमालेको सरकारको विपक्षमा भए पनि,
एमालेसँग नमिलिकन, माओवादीसँग नमिलिकन संविधान संशोधन हुन्छ त? अनि
एमालेको विपक्षमा भए पनि एमाले संविधान संशोधन विधेयक अगर राम्रो ल्याएको छ भने हामी विपक्षी भएर पनि तिनका पक्षमा मतदान गर्छौँ। त्यो भनेको सरकारको समर्थन होइन।
प्रदेश सभामा चाहिँ वामपन्थीसँग पावर सेयरिङ गर्ने कि नगर्ने?
अहिले आशा देख्दिनँ म।
किनभने हाम्रो प्रकृति छ,
हामीसँग प्रष्ट बहुमत छ, हामीसँग प्रष्ट बहुमत छ। जुन मधेस गठबन्धन
बहुमत त छ, तर तानातान छ,
छैन, तानातान मैले त देखाएको छैन,
सङ्घीयबाट हुने कि तपाईँहरूबाट हुने?
त्यस्तो पनि तानातान छैन। त्यो विषय अहिले प्रवेश नै गरेको छैन।
राजजी, अन्तिममा छौँ।
विषय प्रवेश गरेपछि
एउटा राष्ट्रिय एकताको सन्देश दिन, एउटा मधेस पनि नेपालको भूभाग हो र नेपाल भनेको मधेस नभइकन पुरा हुँदैन, होइन? हामीले पछिल्ला दिनमा पहिचानका आन्दोलनको नाममा अर्थात् विभिन्न विषयलाई कोरेर एउटा लक्ष्मण रेखा कोरिदिने र मुलुकलाई विभक्त गरिदिने जो प्रकारको काम गर्यौँ, यो चुनावले धेरै चिजलाई एक ठाउँमा ल्याइदिएछ। त्यसकारण यसलाई अझै आधिकारिकता दिनका लागि र भोलिको दिनमा ती सबै रेखा मेटाउनका लागि एमालेको भूमिका के हुनुपर्छ, मधेस केन्द्रित राजपा र सङ्घीय समाजवादीको भूमिका के हुनुपर्छ?
सबभन्दा पहिला एमाले भित्र रहेका संरचनागत विभेदका कुराहरू सिद्धिनुपर्छ। त्यो पार्टीको संरचना र कार्यशैली हेर्दाखेरि त्यसमा 77 जिल्ला देखिने गरी हुनु पर्यो। त्यो हुने बित्तिकै हो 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 हो, अर्थात् स्ट्रक्चरल डिस्क्रिमिनेसन पहिला करेक्सन गर्नु पर्यो, त्यसपछि फङ्सनल बायसनेसहरू करेक्सन गर्नु पर्यो।
एमाले आन्तरिक संरचना परिवर्तन गर्नु पर्यो
अर्थात् आफूले बोलेका कुराहरूको त्यसको प्रभाव के पर्छ, अर्थात् आफूले बोलिराख्दा त्यसको बिहेभियर न्युट्रालिटी अर्थात् व्यवहारिक तटस्थता मिल्छ कि मिल्दैन, अब देशका हरेक नागरिकलाई त्यसले पीडा दिन्छ कि सम्मान दिन्छ, त्यो कुरा ध्यान दिनु पर्यो।
अभिव्यक्तिमा।
हो, यो एमाले गर्नुपर्ने कुराहरू। मधेस केन्द्रित दलले गर्नुपर्ने कुरा के हो भने सत्यमा आधारित धरातलीय कुराहरू गर्नु पर्यो।
अब राजपा र सङ्घीय समाचार उहाँहरू आजको दिनमा सत्यमा हुनुहुन्न, परिकल्पनामा बढी हुनुहुन्छ,
धेरै हदसम्म भावनामा हुनुहुन्छ। मैले यही कार्यक्रममा धेरै तथ्याङ्कहरू पनि बताएँ र नेपालको राजनीतिक इतिहासका कुरा पनि गरेँ कि काङ्ग्रेस र मधेससँगको तिक्तताका कुराहरू, तथ्याङ्कका कुराहरू, यो मैले बनाएको तथ्याङ्क होइन, यो नेपाल सरकारको तथ्याङ्क हो, इतिहासको कुरा हो, निर्वाचन आयोगको तथ्याङ्क हो।
इतिहासले टिपेको।
अब कुन ठाउँमा कति मान्छे विजित छ भन्दाखेरि 200 भोट कसले ल्यायो कि ल्याएन, त्यो त मेरो सरकारको विषय होइन। राप्रपाले गाई कहाँ लगेर बेच्यो त्यो मेरो सरकारको विषय नै होइन। एमाले 200 लाग्यो 500 लाग्यो त्यो मेरो सरकारको विषय नै होइन। विषय के हो
उहाँहरू यथार्थलाई स्वीकार्न तयार हुन पर्यो।
भने
तथ्याङ्क प्रस्तुत गर्दा त्यो पनि तथ्याङ्कभित्रै पर्छ राजेशजी, सरोकारमा परिहाल्यो।
हेर्नुहोस्, विजित मान्छेको तथ्याङ्क राख्दा 200-300 भोट पर्दैन। यो तपाईँको जानकारीको लागि बताइदिउँ।
होइन, तथ्याङ्क प्रस्तुत गर्दा
इतिहास विजेताकै लेखिन्छ।
त्यसको लागि तपाईँ होइन, त्यसको लागि तपाईँ निर्वाचन आयोगको वेबसाइट हेर्नुहोस्, त्यसको लागि तपाईँ आफ्नो हेर्नुहोस्।
अन्तर्वस्तु सहितको तथ्याङ्क तपाईँको सरोकारभित्र पर्छ। तपाईँले ल्याएको कागज मात्र मेरो सरोकार हो, अन्य तथ्याङ्क मेरा सरोकारै होइनन् भन्नुमा मेरो आपत्ति।
होइन, विजित मान्छे को छ भन्दाखेरि विजितको संख्या भनिन्छ, त्यो सरकारको भएन।
ठिक छ, हामी उहाँहरूलाई सुझाव दिउँ, तपाईँहरूले सुन्ने धैर्यता त राख्नु पर्यो नि।
अर्को त्यो पनि छैन, त्यो पनि छैन, हेर्नु न, त्यो पनि छैन। अर्को कुरो के हो भने राजपा र मधेस केन्द्रित दलले गर्नुपर्ने सबैभन्दा ठुलो कुरो कि विभेदका विरुद्धमा आन्दोलन गर्नेहरू आफ्नो भूमिमा कसैलाई विभेद गरिदिनु भएन। मधेसमा रहेको हो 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 मधेसमा रहेका गैर मधेसी मूलका साथीहरू हुनुहुन्छ, मधेसमा थारूहरू हुनुहुन्छ, मुस्लिमहरू हुनुहुन्छ, मारवाडी समुदायका साथीहरू हुनुहुन्छ, त्यो सबैलाई समेट्ने गरी उहाँहरूको स्ट्रक्चर बन्नु पर्थ्यो।
पहाडे मूलको नाममा या अर्को कुनै राजनीतिक दललाई गतिविधि नै गर्न नदिने,
जस्तै अहिले नै जुन संघीयतामा समानुपातिको सूचीहरू आयो, त्यसमा एकजना पहाडी मूलको मान्छे छैन। त्यस्ता करेक्टिभ कुराहरू हुनुपर्छ ताकि राज्यले विभेद गर्यो भने हामीले गर्नुपर्छ।
उहाँहरूले बनाउनु खोजेको क्षेत्रीय दल मत सङ्ख्याले राष्ट्रिय दल भयो क्या उहाँहरू।
तर मध्य प्रदेश नम्बर 2 भित्र पनि त 36-37% पहाडी समुदायका मान्छेहरू होलान् त, त्यो एक्ज्याक्ट तथ्याङ्क मसँग छैन, तर जे होला प्रतिनिधित्व हुनुपर्थ्यो। तपाईँको समानुपातिक सूची बनाउँदाखेरि, सरकार बनाउँदाखेरि अथवा उनका अभिव्यक्तिहरूमा, उनका घोषणापत्रहरूमा मधेसमा बसोबास गरेका अरू समुदायले पनि समानताको अनुभूति हुने गरी, इम्प्याथीको अनुभूति हुने गरी सबैलाई समेट्ने गरी कुराहरू आउनु पर्थ्यो, जुन चाहिँ देखिएको छैन। त्यो कुराहरू उहाँहरू बिस्तारै कोर्स करेक्सन गर्नुहुन्छ होला। र अर्को कुरा कि जोरले बोलेर अथवा आँपको साइज के हो भन्दाखेरि कटहरको कुरा गरेर चाहिँ समस्या समाधान हुँदैन। त्यो कुराहरू उहाँहरूले बिस्तारै बिस्तारै त्यतापट्टि जानुहुन्छ जस्तो मलाई लाग्छ मलाई।
हस्, तपाईँहरू दुवैजनालाई धन्यवाद।
मौकाको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
मनिष सुमन, राष्ट्रिय जनता पार्टी नेपालका महासचिव तथा प्रदेश सभाका सांसद र पत्रकार मधेस मामिला विज्ञ डाक्टर राजेश ऐराज, उहाँहरू दुवैजना आज पावर भ्युजमा हामीसँग सान्दर्भिक कुराकानीका लागि हुनुहुन्थ्यो। यही कुराकानीसँगै कार्यक्रम आजका लागि यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।